सठिक कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। विशेष गरेर हामीले रुकी जितलाल फाउण्डेसन स्थापना गर्ने जो हाम्रो स्वर्गीय रुकी अधिकारी हिजोको दिनहरूमा समाजमा केही दिनुपर्छ, केही बाँड्नुपर्छ भन्ने सिद्धान्त बोकेका कारणले आज उहाँका सुपुत्रहरूले हामीले केही गर्छौँ, 12औं पुण्यतिथिमा हामी पनि आमाको प्रेरणाबाट कसै समाजमा केही गर्न चाहन्छौँ भन्ने जुन उद्देश्यका साथ आज हामीले रुजी फाउण्डेसन भनेको रुकी जितलाल फाउण्डेसन को सन्दर्भमा हामी जुटिरहेका छौँ। हामीले औपचारिक रूपमा कार्यक्रम नगरिकन छोटो कार्यक्रममा लागिरहेका छौँ। तसर्थ मैले छोटो मात्रै उहाँको विवरण यहाँनिर यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। जुन स्वर्गीय रुकी अधिकारी जन्म विक्रम सम्वत 1961 फागुन 12 गते र स्वर्गारोहण 2075 फागुन 22 गते भएको थियो र गल्याङ नगरपालिका वडा नम्बर 11 तुलसी भन्ज्याङमा स्वर्गीय पिता तुलसी राम शर्मा र स्वर्गीय माता जमुना शर्माको कोखबाट माइली सुपुत्रीको रूपमा विक्रम सम्वत 1961 साल फागुन 12 गते जन्म लिनुभई यही नगरपालिका वडा नम्बर 11 खरिपानी निवासी हाम्रा स्वर्गीय पिता जीवलाल अधिकारी जितलाल अधिकारीकी धर्मपत्नी तथा हाम्रो ममतामयी माता रुकी अधिकारीको यही मिति 2075 साल फागुन 22 गते बुधबारका दिन बिहान करिब 9:30 बजेको समयमा आफ्नै निवास क्रादीमा आकस्मिक एवं अकल्पनीय रूपमा भएको स्वर्गारोहणले हाम्रो यो क्षेत्र एवं हामीले असल सामाजिक व्यक्तित्व कुशल गृहिणी गुमाउनु पर्दा हामी अत्यन्त भावविह्वल भएका छौँ। यो शोकको अत्यन्त दुःखद घडीमा हामी सबै जो हामीलाई सम्झेर यो हाम्रो परिवारलाई सम्झेर सागरसम्म जानुभयो उहाँहरू सबैलाई सहानुभूति एवं धन्यवाद दिँदै र आज हामी जुन यो क्षेत्रमा अगाडि बढाउनका लागि हाम्रो नगर हजुरआमा हामीले आज गुमाएका छौँ र नगर पिता जो हाम्रो आज शोकमा हुनुहुन्छ र आज 12औं पुण्यतिथिको सन्दर्भमा हामी यो कार्यक्रममा जुटिरहेका छौँ। यसै सन्दर्भमा राजनीतिक पार्टीका आदरणीय नेतागण, विभिन्न सङ्घ संस्था प्रमुख तथा प्रतिनिधिहरू, शिक्षक, प्राध्यापक, उद्योगी, व्यापारी, युवा, महिला, विद्यार्थीहरू, सम्पूर्ण मान्यजनहरू, महानुभावहरू, कुल कुटुम्ब, हाम्रा इष्टमित्र सम्पूर्णले जसले हामीलाई यतिका दिनसम्म हाम्रो यो शोकलाई जुन शक्तिमा बदल्नका लागि संवेदना व्यक्त गर्नुभयो उहाँहरू सबैलाई आभार र कृतज्ञता व्यक्त गर्दै जुन उहाँको एउटा समाजप्रतिको जुन अभियान थियो जसले यो समाजमा आफू एउटा अभियानमा लाग्दै गर्दा अगाडि बढ्दै गर्दा उहाँले एउटा जुन अभिभावकत्व निर्वाह गर्नुभयो त्यो अभिभावकत्वलाई कम हुन नदिनका लागि र उहाँको सामाजिक योगदानलाई अगाडि बढाउनका लागि उहाँहरूका सुपुत्रहरू रत्नखर अधिकारी, चन्द्रकान्त अधिकारी, भोपराज अधिकारी जो हाम्रो नगरपालिकाको नगरपिता हुनुहुन्छ, उहाँले हिजोका दिनदेखि जुनदेखि उहाँ कान्छो सुपुत्र समाजमा निरन्तर रूपमा लागिरहनु भएको छ, आमाको योगदान उहाँले आमाबाट जे कुरा सिक्नुभयो त्यो कुरालाई चाहिँ समाजमा लगाउने अभियानमा निरन्तर लाग्नुभयो र आज पनि हामीले उहाँलाई नबिर्सन यो समाजमा हुने गरेका हामीले दुःख पीडाहरूलाई भुलाउनका लागि केही हदसम्म भए पनि यो फाउन्डेसनले सहयोग गर्छ भन्ने उद्देश्यले जुन एउटा कार्यक्रमको आयोजना गरिएको छ र त्यो एउटा फाउन्डेसन स्थापना गर्न लागि छ, यो उहाँको एउटा सोच र जुन एउटा उद्देश्यका साथ हामी जुटिरहेका छौँ। बुहारीहरू ईश्वरी अधिकारी, कृष्णकुमारी अधिकारी, गीता अधिकारी र उहाँका छोरीहरू 5 बहिनी हुनुहुन्छ, गौरी शर्मा, त्यसै गरी गङ्गीसरा कोइराला र उहाँको छोरी ज्वाइँ मित्रलाल कोइराला, अनि त्यसै गरी खगीसरा कोइराला, स्वर्गीय चिरञ्जीवी कोइराला र ज्ञानु भट्टराई, स्वर्गीय कमल भट्टराई र मिना सुवेदी र मोहन सुवेदी, उहाँहरू सबै जुन छोराछोरीहरूले यो खेलेको भूमिका सँगसँगै आमाको योगदानलाई अझै पनि समाजमा उठाउनका लागि जुन एउटा अभियान यहाँहरूले सुरु गर्नुभएको छ, यस मानेमा यस पछाडि मैले यसको विषयमा जानकारी गराउन लाग्नेछु। त्यही पनि हामीलाई सम्झेर यहाँसम्म पाल्नुहुने जो हुनुहुन्छ अतिथिज्यूहरू, अर्थात् हाम्रो दुःखमा चाहिँ सहानुभूति व्यक्त गर्न यहाँसम्म पाल्नुहुने सम्पूर्णलाई मैले सम्झन चाहन्छु। र प्रमुख हाम्रो नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू ईश्वर प्रसाद पाण्डेज्यूलाई म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। ताली नबजाइदिनु होला। र सामाजिक परिचालन अधिकृत थानापति नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो गल्याङ नगरपालिका कृषि शाखाका अरविन्द मणि त्रिपाठीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल शिक्षक महासङ्घ उपाध्यक्ष, जिल्ला उपाध्यक्ष आदरणीय विद्वान गुरु राजेन्द्र देव खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 3 का वडा सदस्य समाजसेवी एवं अमृत श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो भानुभक्त चापागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षा शाखाका नासु अग्निधर बस्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ओम डेभलपमेन्ट ब्याङ्कका प्रबन्धकज्यूलाई र त्यसै गरी समाजसेवी सम्पूर्ण हाम्रो यो जो जो आउनु भएको छ उपस्थित सम्पूर्णलाई मैले आफ्नो यथास्थानमा उपस्थित भइदिन आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दै म जनता टेलिभिजनका जिल्ला संवाददाता आदरणीय हिमलाल दाईलाई म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। रेडियो चापकोटका स्टेसन म्यानेजर रामु भट्टराईलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेडियो आदि खोलाका समाचार प्रमुख महिला सञ्चारकर्मी कला राणाज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो समाजसेवी किसान दाई सम्पूर्ण हुनुहुन्छ यहाँ र हाम्रो लक्ष्मी टेलिभिजनको हरि स्टेसन म्यानेजर हरि अर्याल लगायत सम्पूर्ण यहाँ उपस्थित मान्यजनहरू, यहाँ सबैको नाम लिँदाखेरि पनि यहाँ हाम्रो कार्य बिचमा रोकिएका छौँ। त्यसले गर्दाखेरि म यस मानेमा क्षमा प्रार्थी छु। जो जो उपस्थित हुनुभएको छ हामीलाई सम्झेर यस मानेमा यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु होला। मैले यहाँहरूको सबैको नाम उच्चारण गर्न सकिनँ, त्यसमा क्षमा प्रार्थी छु भन्दै र यो रुजी फाउन्डेसन एवं रुकी जितलाल फाउन्डेसन उहाँले भनेपछि उहाँको।
धन्यवाद प्रिय भाइ टेकराम अधिकारी। यहाँ हामी अत्यन्त भावविह्वल अवस्थामा जम्मा भइरहेको छौँ र आज हामी हाम्रो सांस्कृतिक र धार्मिक कार्यक्रम अनुसार आज स्वर्गीय आमाको 12औं पुण्यतिथिका दिन हामी अधिकारीज्यू अनि दाजुहरू रत्नाकर चन्द्रकान्त अधिकारीज्यू, गल्याङ नगरपालिकाका प्रमुख प्रशासक अधिकृतज्यू अनि यहाँ उपस्थित हुनुभएका विभिन्न राजनैतिक पार्टीका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न संस्थाबाट पाल्नुहुने प्रमुख एवं प्रतिनिधिज्यूहरू, आमा, दिदीबहिनी, दाजुभाइ सबैलाई हामी यो कार्यक्रम आज 12औं पुण्यतिथिमा जम्मा भइरहेका छौँ। आदरणीय महानुभावहरू, यहाँ पूर्ववक्ता मित्रले, सञ्चालक साथीले आमाका योगदानहरूको बारेमा, उहाँको बारेमा धेरै कुराहरू बताइसक्नु भएको छ। आमा रोकी अधिकारी आजभन्दा 114 वर्ष अगाडि तुलसी भन्ज्याङमा जन्म लिई 114 वर्षको उमेरमा यही फागुन 22 गते उहाँले वैकुण्ठवास उहाँले लिनुभएको छ, वैकुण्ठवासमा जानुभएको छ। हामी यस क्रममा अत्यन्त मर्माहत छौँ, दुखी छौँ, तर म यस क्रममा आमालाई यो समाजले र हामीले सदा सदा सम्झिरहनेछौँ। मलाई सम्झना छ, आजभन्दा करिब 25 वर्ष अगाडिदेखि म आमाको नजिकमा रहेर मैले समाजका विभिन्न क्षेत्रहरूमा र दाजुको नजिकमा रहेर समाजका विभिन्न क्षेत्रहरूमा सहभागी हुने जुन अवसर प्राप्त गरेको थिएँ। आदरणीय भूपराज दाजु, त्यसै गरी रत्नाकर चन्द्रकान्त दाजुहरूको सँगमा रहेर मैले समाजका विभिन्न सामाजिक विकास क्षेत्रहरूमा, शैक्षिक संस्थाहरूमा, विभिन्न कार्यक्रमहरूमा सहभागी हुने अवसर पनि प्राप्त गरेको थिएँ। म आमाले पकाएको कैयौँ पटक खाना खाएको छु र त्यहाँ सँगै बसेको छु। आमाका ती अर्ती उपदेशहरू सुनेको छु। आमाले साँच्चै नै आफ्ना जीवनका 50औं वसन्तहरू एकल जीवनयापन गर्दै अत्यन्त ती लालाबाला छोराछोरीहरूलाई हुर्काउने काममा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो र समाजमा त्यो बेला जन्मेर पनि अहिले हामी जन्मेका विभिन्न प्रविधिसँग परिचित व्यक्तिहरू सुविधा सम्पन्न अवस्थामा भएर पनि समाजमा हामीले योगदान पुर्याउन सकिरहेका छैनौँ। तर आमाले यस्ता पुत्ररत्नलाई जन्म दिनुभएको छ जहिले पनि समाजको हितको लागि, अन्यायको विरुद्धमा जुझ्नको लागि आमाले सधैँ हामीलाई सिकाउनुहुन्थ्यो। म जब जब खरीपानीको त्यो घरमा जान्थेँ त्यति बेला आमाका ती वचनहरूले हामीलाई समाजप्रति न्यायको पक्षमा काम गर्नको लागि अरू बढी प्रेरणा मिल्थ्यो। त्यो मैले अहिले पनि यहाँ सम्झन चाहन्छु। र साँच्चै नै मैले आमाप्रतिको सच्चा श्रद्धाञ्जली भनेको हामी यहाँ उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने उहाँले समाजको विकासको लागि, न्यायको लागि अनि विकृति र विसङ्गतिको विरुद्धमा जुन जुझ्नको लागि सक्ने क्षमतावान छोराहरू, छोरीहरू, नाति नातिनाहरू जन्माउनु भएको छ, उहाँप्रतिको सच्चा श्रद्धाञ्जली त्यति बेला हुनेछ जति बेला हामीले उहाँ देखाएको बाटोमा हिँड्नेछौँ। समाजमा भएका व्यक्तिहरूको विरुद्धमा हामी बोल्न सक्ने अवस्थामा हुन्छौँ, सामाजिक विकासको अभियानमा हामी सहभागी बन्न सक्छौँ। त्यति बेला मात्रै त्यो आमाको जुन आत्माले शान्ति पाउनेछ, हाम्रो जुन उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ भन्ने कुराहरू पनि म यहाँबाट निवेदन गर्न चाहन्छु। र आदरणीय महानुभावहरू, उहाँका 3 छोराहरू जो समाजका विभिन्न क्षेत्रमा अहिले पनि क्रियाशील हुनुहुन्छ, त्यसै गरी 5 छोरीहरू र ती छोरा छोरीबाट जन्मेका नाति नातिनाहरू जुन 13 नाति 14 नातिनाहरू अहिले पनि ती नाति नातिनाहरू पनि अहिले समाजका विभिन्न क्षेत्रहरूमा, चाहे व्यापारिक क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे अन्य शैक्षिक क्षेत्रमा होस्, हरेक क्षेत्रमा उहाँहरू उत्तिकै क्रियाशील हुनुहुन्छ। र समाजका विभिन्न क्षेत्रमा योगदान पुर्याउने महानुभावहरूलाई सम्मान, अभिनन्दन, छात्रवृत्ति, पत्रकारिताको क्षेत्रमा योगदान पुर्याउने, सामाजिक क्षेत्रमा योगदान पुर्याउने, राजनीतिक क्षेत्रमा योगदान पुर्याउने, शिक्षा क्षेत्रमा जुन एउटा सानो सपोर्टको अभावमा पनि आफ्नो चाहिँ शैक्षिक गन्तव्यमा पुग्न नसकेका अवस्थाहरूका बालबालिकाहरू छन्, ती क्षेत्रमा पनि योगदान पुर्याउने उद्देश्यले यो रुजी फाउन्डेसनको स्थापना भएको छ। त्यसै कारणले आगामी दिनहरूमा विभिन्न क्षेत्रका मानिसहरूलाई उहाँहरूको सल्लाह सुझावलाई ग्रहण गर्दै यो रुजी फाउन्डेसनलाई अगाडि बढाइने कुराहरू पनि म यहाँहरूलाई निवेदन गर्दै अहिले जुन आमा जो वैकुण्ठ धाम प्राप्त गर्नुभएको छ, उहाँले त्यहाँ बसिरहँदाखेरि पनि साँच्चै नै एउटा उहाँको आत्माले शान्ति पाओस् भन्ने कामना गर्दै र यो सबैप्रति हार्दिक संवेदना प्रकट गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
आमाले यो समाजमा जहिले पनि दिने मात्रै, उहाँले लिने प्रयास नै गर्नु भएन, जो आउँछ दिने बाँड्ने, जति हो दिने मात्रै काम गर्नुभयो। त्यसै अभियानलाई अगाडि बढाउन र सधैँ उहाँको योगदानलाई अझै माथि पुर्याउनका लागि उहाँहरूले खेलेको भूमिका माथि र यो फाउन्डेसनको विषयमा जानकारी गराइदिनु हुन म हाम्रो रुकी अधिकारीका कान्छा सुपुत्र, हाम्रो गल्याङ नगरपालिकाका नगरपिता आदरणीय भूपराज अधिकारीज्यूलाई।
मैले भन्नु अहिलेसम्म मृत्युदेखि अहिलेसम्म सहयोग गर्ने सबैलाई धन्यवाद पनि दिन चाहन्छु। सबैले भेटघाट गर्नुभयो। धेरै कुरा भन्दा पनि अब यो फाउन्डेसन एक ठाउँमा अक्षय कोषभन्दा यो अलिक ठुलो फराकिलो ढङ्गले बनाऊ भन्ने सोचले यो अवधारणा बनाइएको छ। अब यसको कार्यक्षेत्र अथवा विषयगत क्षेत्रहरू धेरै बृहत छलफल सबै बुद्धिजीवीहरूसँग परामर्श गरिनेछ। अब यो दिनदुखीहरू, विपन्नहरू अथवा कुनै उत्कृष्ट व्यक्तित्वहरू, सामाजिक क्षेत्रमा योगदान पुर्याउने अथवा विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गर्ने अथवा विपन्नहरूलाई सहयोग गर्ने, आपतको बेलामा सहयोग गर्ने आदि आदि यसका बारेमा छलफल गरेर यसको कार्यविधि, कानुन एउटा विधिवत यसलाई जीवन्त राख्ने गरी, किन भन्दा म अहिले नगरपालिकाको प्रमुख भएको हैसियतले र आमाले मलाई यहाँसम्म ल्याइ पुर्याएको योगदान सबै योगदान आमाको भएको कारणले, किन भन्दा सानैबाट पढाउने, हुर्क्याउने, लेखाउने सबै काम चाहिँ बाउको भूमिका पनि आमाले गर्नुभएको कारणले मैले उहाँको गुण ऋण त सायद तिरेरै सक्दिनँ। र पनि मैले पाल्ने बेलामा पनि मैले उहाँलाई लालन पालन गर्ने बेला वृद्धकालमा पनि मैले उहाँलाई बिना टर्चर पालेँ, हुर्क्याएर यहाँसम्म अझ मृत्युवरण गर्ने बेलासम्म ल्याइ पुर्याउन सफल पनि भएँ। त्यो म आफूलाई भाग्यमानी पनि ठान्छु। अर्को कुरा, यसपछि पनि उहाँको योगदानको बारेमा मलाई यहाँसम्म ल्याउने योगदानको बारेमा मैले अगाडि बढाउन सबै क्षेत्रसित सहयोग, सबै व्यक्तित्वसित सहयोग मागेर अलिक फराकिलो ढङ्गले नाम राख्दा मैले आमाको राखे पनि यसलाई अझ व्यवस्थित गरेर लैजाने बाट सुरु गर्ने हेरी मैले धेरै रकम त छैन, नभए पनि के गर्ने सम्झनी कारणले मैले 3,33,333 रुपियाँ आज फाउन्डेसनको रूपबाट सुरु गर्ने भनेर हाम्रो पत्रकारज्यूहरूलाई जिम्मा दिएको थिएँ। पत्रकारहरू आउनुभयो, धन्यवाद छ, सहयोग गर्नुभयो। त्यो उहाँहरूले चाहिँ कार्यक्रम व्यवस्थापन गर्नुहोस् भनेको थिएँ। अब यसको निम्ति हामी 45 दिनभित्र यसको सबै छलफल गरेर, किन भन्दा म सबैको गार्जियन पनि भएको जिम्मेवारी भएको कारणले मैले अलि साँघुरो लान हुँदैन। सबैलाई यो फाउन्डेसन भए पनि एउटा सामाजिक सेवामा काम गर्न सबैको योगदान होस् भन्ने हिसाबले मैले सोच बनाएको। त्यसमा कहीँ सुधार गर्न पर्ने, मिलाउन पर्ने कुराहरू बाँकी नै छन्। यो कुरालाई मैले यहाँ सबैसँग निवेदन गर्न चाहन्छु। र अन्तिममा सबैजना आउनुभयो, आउने पाहुनाहरूलाई आज अन्तिम दिन पुण्यतिथिको दिन मैले सबैको सेवा गर्ने प्रण पनि गरेको छु। भोलिका दिनमा यहाँहरू सबैजना नगरवासीदेखि लिएर पेरिफेरीमा मेरो सक्दो, मेरो बर्गतले भ्याएको, मेरो उसले पवित्र आत्माले मैले यहाँहरूको सहयोग गर्ने बाचा गरेर म समाजमा लागेको छु, लाग्ने प्रण पनि गरेको छु र लाग्ने प्रतिबद्धता पनि गरेको छु। र त्यही फलस्वरूप यहाँहरू सबैले मलाई न्यानो माया दिनुभएको छ। किन भन्दा त्यही हिसाबले ठिक छ, हाललाई यसको कार्यक्षेत्र स्याङ्जा बनाऊ भन्ने उहाँले सल्लाह दिनुभएको छ, त्यो पनि ठिक छ। तपाईँहरूको सल्लाहले 45औँ पुण्यतिथिको दिन यसको समिति र आधिकारिक समिति घोषणा गरेर त्योभन्दा पहिला सम्भव भए पहिले गरौँला, नभए 45औँ पुण्यतिथिको दिन फेरि एउटा हामीले सानो कार्यक्रम समिति घोषणा गरेर त्यसलाई व्यवस्थापन गर्ने वचनसहित आजलाई अघि धेरै कुरा गर्नुभन्दा मेरो भनाइ यहीँ अन्त्य गर्छु।
धन्यवाद। उहाँले यो जुन रुजी फाउन्डेसनको सन्दर्भमा जानकारी गराइदिनु भयो र उहाँले यो अहिलेलाई हाललाई फिलहाललाई यो कार्यक्षेत्र स्याङ्जा जिल्ला राखेर र यो जुन फाउन्डेसनको रकम पनि घोषणा गरिसक्नु भएको छ र यसको विषयमा जानकारी गराइसक्नु भएको छ र भर्खर मात्रै पाल्नु भएको छ हाम्रो पत्रकार मित्र गल्याङ एफएमका स्टेसन म्यानेजर केपी खनालज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै सन्दर्भमा समग्र नगरपालिका हाम्रो अहिले नगरपालिका शोकमा रहेको कारणले शोक मन्तव्य राखिदिन हुन म नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ईश्वरी प्रसाद पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्छु।
रुकी अधिकारीको 12औं पुण्यतिथिका अवसरमा यहाँ सबै उपस्थित भएका छौँ। सम्पूर्ण नगरपालिकावासी यो शोकको घडीमा छौँ र यस कार्यक्रममा उपस्थित सम्पूर्ण नगरवासीहरू लगायत हाम्रो यो कार्यक्रम जुन पुण्यतिथिको अवसरमा हाम्रो शोकलाई शक्तिमा बदल्नका लागि उपस्थित हुनुभएका अन्य मान्यजनहरू, आफन्तहरू, पण्डितजीहरू सबै हामी बिस्तारै अब भोलिदेखि आज 12 दिन पछाडि भोलिदेखि बिस्तारै आफ्नो आफ्नो काममा फर्किँदै यसलाई बिर्सिँदै र हामी यसलाई पूर्ण रूपमा नबिर्सौँ, सँगसँगै आमाको योगदान पनि सम्झौँ भन्नका लागि परिवारजनबाट रुजी फाउन्डेसन घोषणा गर्नुपर्छ भन्ने बडा महत्त्वपूर्ण र स्वागत योग्य संस्था स्थापना गर्ने प्रण भएको छ। र यो नगरपालिका सँगसँगै गलेङको पेरिफेरीको पालिकाहरू जोड्ने गरी स्याङ्जा जिल्लासम्म यसको कार्यक्षेत्र विस्तार गरेर आमाले समाजमा देखाउनु भएका सामाजिक मार्गदर्शनहरूलाई पनि अवलम्बन गर्ने उद्देश्यका साथ यसलाई सामाजिक, आर्थिक सँगसँगै शैक्षिक क्रियाकलापहरूमा संलग्न रहने गरी फाउन्डेसन स्थापना गर्ने घोषणा भएको छ। र यसले समग्र स्याङ्जाका साथसाथै गलेङ नगरपालिकाको जुन सामाजिक आर्थिक समुन्नतिमा पनि योगदान पुर्याउनेछ, त्यसलाई निरन्तरता दिनेछ भन्ने अपेक्षा सहित यो फाउन्डेसनको जुन सफल फाउन्डेसनको रूपमा स्थापित होस् भन्ने शुभकामना सहित सम्पूर्ण नगरवासी लगायत शोकको घडीमा हुनुभएका परिवारजनहरूमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
अब हामी यो सम्पूर्ण यो शोकको घडीमा हामीलाई सम्झेर जुन तटसम्म जानुहुने र यो घरसम्म आउनुहुने सम्पूर्ण हाम्रा इष्टमित्र, कुल कुटुम्ब, समाजसेवी सम्पूर्णलाई हामी हार्दिक धन्यवाद दिँदै र यहाँ पाल्नुहुने सम्पूर्णले हाम्रो पितृप्रसाद ग्रहण गरेर गइदिनु हुन हार्दिक अनुरोध गर्दै सबैले आफ्नो आफ्नो मनबाट आमाको जुन हाम्रो स्वर्गीय आमा नगर हजुरआमा हामीले गुमाएका छौँ, उहाँको आत्माले चिर शान्तिको कामना गर्दै वैकुण्ठ धाममा उहाँको आत्माले बास पाओस् भन्ने सबैको तर्फबाट कामना गर्दै र यो कार्यक्रम अहिले यहीँ सकिएको घोषणा गर्न चाहन्छु र सबैले यो पितृप्रसाद चाहिँ ग्रहण गरेर गइदिनु होला, म यो पनि भन्न चाहन्छु। धन्यवाद।
दाइ, त्यो भित्र तयारी गर्नु।